कतिपय साथीहरूलाई त इन्ट्रो भनेको के हो थाहै छैन। तपाईले इन्ट्रो भन्नाले के बुझ्नुहुन्छ? हो, मैले यहाँ जुन तपाईलाई देखाएँ नि, यो अगाडिको जो फर्स्टमा देखाएँ नि मैले, यसलाई भनिन्छ इन्ट्रो। साथीहरू, यदि तपाईँ पनि एउटा नयाँ युट्युबर हुनुहुन्छ र भविष्यमा आफ्नो युट्युब च्यानललाई एउटा प्रोफेसनल युट्युब बनाउन चाहनुहुन्छ र आफ्नो युट्युब च्यानललाई चाहिँ भविष्यमा अगाडि बढाउन, आफ्नो युट्युब च्यानललाई चाहिँ भविष्यमा अरूको युट्युब च्यानलभन्दा अगाडि बढाउन चाहनुहुन्छ भने तपाईले आफ्नो युट्युब च्यानलमा इन्ट्रो बनाउन एकदमै जरुरी छ। साथीहरू, इन्ट्रोले आफ्नो युट्युब च्यानलमा तपाईले जति पनि भिडियो अपलोड गर्नुहुन्छ त्यसलाई एकदम प्रोफेसनल देखाउँछ। त्यसै कारणले गर्दा ठुला ठुला युट्युबरहरूले के गर्नुहुन्छ, आफ्नो केही शब्दहरू अगाडि छोटो शब्दहरू बोलेपछि के हुन्छ, बिचमा तपाईँले उहाँले इन्ट्रो राखेर मात्र तपाईँको के हुन्छ, भिडियो सुरु गर्नुहुन्छ। त्यसै कारणले यदि तपाईँहरूले पनि एउटा लङ भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँहरूले फर्स्टमा जुन तपाईँहरूको टेलर जस्तो तपाईँले सर्टकटमा बोल्नुहुन्छ नि, त्यसपछिको इन्ट्रो लगाएपछि के हुन्छ, तपाईँको विस्तृत रूपमा भिडियो सुरु हुन्छ। हो, त्यस कारणले आज म तपाईँहरूलाई यस भिडियोमा चाहिँ तपाईँहरूलाई मैले के गर्न चाहन्छु, इन्ट्रोको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। साथीहरू, तपाईँहरूले यस भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि तपाईँले आज आफ्नो युट्युब च्यानलको भिडियोमा अवश्य पनि एउटा राम्रो इन्ट्रो बनाउन सक्नुहुनेछ। लाग्छ मलाई तपाईँहरूले यस भिडियो हेरिसकेपछि तपाईँहरूले अर्को युट्युब अर्को सर्च गरेर चाहिँ तपाईँले इन्ट्रोको बारेमा दोबारा हेर्नु पर्दैन। यसमा चाहिँ आज म तपाईँहरूलाई इन्ट्रो कसरी बनाउने भन्ने विषयमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यस भिडियोलाई मन पर्यो भने एक लाइक गरिदिनु होला अनि यस युट्युब च्यानल नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरी छेउमा रहेको बेल आइकन दबाई अलमा क्लिक गर्नुहोला, ताकि बाँकी दिनहरूमा म तपाईँहरू समक्ष यस्ता यस्तै विभिन्न किसिमका युट्युब सम्बन्धी जानकारीहरू लिएर आउनेछु र त्यो भिडियो सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ र आफ्नो युट्युब च्यानललाई पनि सँगसँगै ग्रो गर्न सक्नुहुन्छ। आउनु साथीहरू, भिडियो सुरु गरौँ। साथीहरू, आफ्नो युट्युब च्यानलमा इन्ट्रो बनाउनको लागि तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँ को मोबाइलमा प्ले स्टोर होला, प्ले स्टोरमा तपाईँले ओपन गरिसके तपाईँ यहाँ प्ले स्टोरमा गएर तपाईँले के गर्ने हो, काइन मास्टर, यसरी तपाईँले काइन मास्टर एप्लिकेसन के गर्न सक्नुहुन्छ, डाउनलोड गर्नुहुन्छ। यहाँ चाहिँ मेरो अपडेटमा आएको छ, तपाईँले मैले चाहिँ पहिले डाउनलोड गरेर राखिसकेको छु एप्लिकेसन। मैले पहिले नै यो एप्लिकेसन डाउनलोड गरेर राखिसकेको छु, त्यसै कारणले गर्दा यसलाई अपडेट गर्नुपर्ने हुन्छ। मैले चाहिँ केही समयपछि अपडेट गर्छु र तपाईँले पनि यसरी प्ले स्टोरमा गएर काइन चाहिँ अहिले भर्खरै के गर्छु, भिडियो एडिट गर्ने भएको कारणले अहिले चाहिँ मैले के गर्ने, अहिले चाहिँ मैले के हो, भिडियो बनाउने भएको कारणले गर्दा चाहिँ के हो, मैले अहिले यसलाई केही समयपछि एडिट गर्नेछु र तपाईँहरूले पनि आफ्नो प्ले स्टोरमा गएर काइन मास्टर एप्लिकेसन सर्च गरेर काइन मास्टर एप डाउनलोड गरिसकेपछि तपाईँ कहाँ आउने हो, आफ्नो मोबाइलको लक स्क्रिनमा आउनु अथवा त्यहीँबाट ओपन गर्दा हुन्छ त, अथवा मोबाइलमा आएर ओपन गरिनुहुन्छ। म चाहिँ यसलाई ओपन गर्न चाहेँ। ओपन गरिसकेपछि तपाईँले यहाँ यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तल लेखेको छ क्रिएट छ, क्रिएट, तपाईँले यहाँ क्रिएटमा क्लिक गर्नुहोला। क्रिएटमा क्लिक गरिसकेपछि माथि के छ, न्यू यहाँ प्लसवाला आइकन देख्नुभएको छ, न्यू क्रिएटमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले 16.9 रेसियो छ या यो युट्युबको लागि लङ भिडियोको लागि तपाईँले 16.9 रेसियोको साइज चुज गर्नुहोला। यहाँ त तपाईँले टिकटकको लागि बनाउनुहुन्छ भने टिकटकको लागि पनि छ 9.16 रेसियोको, इन्स्टाको लागि 1.1 रेसियो, यसरी विभिन्न किसिमको के छ यहाँ साइजहरू छ। हामीले चाहिँ टिकटक युट्युब भिडियो बनाउनु भएको कारणले गर्दा 16.9 रेसियो सिलेक्ट गर्छौँ र तल क्रिएटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँले साथीहरू यस प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ तपाईँले के गर्ने हो, सबसे पहिला तपाईँले गर्ने भनेको के हो, तपाईँले जुन आफूले आफ्नो यो मोबाइलमा कोही पनि इन्ट्रो डाउनलोड गरेर राख्नुभएको छ भने तपाईँले के गर्ने हो, त्यो इन्ट्रोलाई तपाईँले कुन खालको इन्ट्रो तपाईँले लगाउन चाहनुहुन्छ तपाईँले त्यो खालको इन्ट्रो त यहाँ हाल्ने हो। यदि तपाईँले इन्ट्रो डाउनलोड गर्नुभएको छैन भने तपाईँ आफ्नो मोबाइलको क्रोम ब्राउजरमा गएर त्यहाँ पिक्साबे सर्च गरेर तपाईँले के हो, त्यहाँको मेन वेबसाइटबाट पनि तपाईँले सब्सक्राइब बटन, तपाईँलाई योभन्दा अगाडि अघिल्लो भिडियोमा मैले सब्सक्राइब बटन कसरी डाउनलोड गर्ने भनेर सिकाएको थिएँ। सेम त्यसरी नै तपाईँले सब्सक्राइब बटन डाउनलोड गर्ने जसरी नै तपाईँले के हेर्ने हो, पिक्साबेमा गएर तपाईँले त्यहाँ गएर intro video, intro green screen intro भनेर सर्च गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ। अथवा तपाईँलाई यहाँ मैले जुन बनाइरहेको छु त्यसको लिङ्क चाहिँ मैले तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा दिनेछु, तपाईँले त्यहाँ गएर पनि के हुन्छ डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ।
मैले चाहिँ अटोमेटिक पहिले एउटा डाउनलोड गरेर राखेको छु, त्यसलाई ओपन गर्न चाहन्छु। साथीहरू, मैले चाहिँ यहाँ आफ्नो एउटा इन्ट्रो लगाउँछु। तपाईँले यही इन्ट्रो लगाउन चाहनुहुन्छ भने मैले तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई यो लिङ्क दिनेछु, त्यहाँ गएर पनि तपाईँले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, एकचोटि म यसलाई क्लिक गरेर हेर्छु। यस प्रकारको के छ यो एउटा इन्ट्रो हो। यसलाई चाहिँ तपाईँले के गर्ने हो, यसमा चाहिँ तपाईँको आफ्नो युट्युब च्यानलको नाम लेखेर के गर्ने हो, तपाईँले कुन साइजमा चाहिँ कस्तो टाइपले चाहिँ तपाईँले यसको चाहिँ एनिमेसनहरू राख्न सक्नुहुन्छ, तपाईँको आफूले राख्ने कुरा त्यो है। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, सबैभन्दा पहिला तपाईँ जानु यहाँ लेयर लेखेको छ, लेयरवाला अप्सनमा तपाईँले के गर्ने हो, क्लिक गर्ने हो। लेयरवाला अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ मिडिया देख्नुभएको छ, यहाँ क्लिक नगर्नु होला, पछि आउँछ यसको पालो पनि। अहिले तपाईँले के गर्ने हो, आफ्नो युट्युब च्यानलको के गर्ने हो, नाम राख्ने हो। त्यस कारणले गर्दा मैले यहाँ टेक्स्टमा क्लिक गरेँ, तपाईँले पनि टेक्स्टमा क्लिक गर्नुहोला। टेक्स्टमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो युट्युब च्यानलको नाम के हो त्यो युट्युब च्यानलको नाम राख्नुहोला। मैले चाहिँ आफ्नो युट्युब च्यानलको नाम राख्न चाहेँ, जस्तै मेरो युट्युब च्यानलको नाम बेक नवलपुर। आफ्नो युट्युब च्यानलको तपाईँले नाम लेखिसकेपछि यहाँ के गर्ने हो, ओकेमा क्लिक गर्ने हो। तपाईँको यो माथिल्लो इन्ट्रो भयो, यो फर्स्ट लेयर भयो तपाईँको के हो आफ्नो युट्युब च्यानल। साथीहरू, यति गरेपछि तपाईँले के गर्ने हो, जो यो आफ्नो नामवाला छ नि साथीहरू, जो यो नामवाला तल तपाईँले नाम लेखेको दोस्रो लेयर छ नि, त्यसलाई तपाईँले के गर्ने हो, क्लिक गरिसकेपछि तपाईँले के गर्ने हो, यसलाई ठुलो सानो तपाईँले साइज बनाउने हो। जस्तै मैले यसको साइज बनाएर राखेको छु यहाँ। यस राखेपछि तपाईँले के गर्ने हो, मेन तपाईँको काम भनेको के हो, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले के गर्ने हो, फ्रन्ट देख्नुभएको छ साथीहरू, फ्रन्ट यहाँ माथि जो फ्रन्ट देख्नुभएको छ, फ्रन्टमा तपाईँले यहाँ फ्रन्टमा क्लिक गर्ने। फ्रन्टमा क्लिक गरिसकेपछि तपाईँले के गर्ने हो, एन्ड्रोइडमा क्लिक गरेर तपाईँले आफ्नो युट्युब च्यानलको नाम चाहिँ विभिन्न किसिमले चाहिँ राख्न सक्नुहुन्छ। जस्तै स्टाइलको चाहिँ तपाईँले आफ्नो युट्युब च्यानलको नाम राख्नुहुन्छ। म चाहिँ यो राख्न चाहेँ, अलिकति अघिभन्दा हेर्दा के हो, अगाडिको भन्दा केही नै राम्रो देखिरहेको छ युट्युब च्यानलको नाम है। यसरी तपाईँले राख्नु होला। यति गरिसकेपछि साथीहरू तपाईँले मेन अब के गर्ने, यसको लागि तपाईँले गर्ने हो, जो यो तलको जो यो तपाईँको लेन्थ छ, जति माथि तपाईँको यो माथिको इन्ट्रो छ नि, त्यसको साइजमा तपाईँले के गर्ने हो, बराबर गराउने हो। यसमा क्लिक गर्नु, यसमा क्लिक गरेर तपाईँको साइज के गर्ने हो, बराबर गराउने हो। यति गरेपछि तपाईँलाई एकचोटि क्लिक गरेर हेर्नु होला फेरि। के हो यो त भयो आफ्नो युट्युब च्यानलको नाम र तपाईँको अगाडिको इन्ट्रो। अब यो जो नाम छ यो नामलाई चाहिँ एनिमेसन घुम्दै गऱ्यो कसरी बनाउने, तलबाट माथि गएको कसरी बनाउने, माथिबाट तल आएको कसरी बनाउने हो, त्यो सबै कुराहरू तपाईँले जान्नुहुन्छ। तपाईँ भिडियोलाई कन्टिन्यू हेर्नुहोला, स्किप नगरिकन। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, सेम मैले तपाईँलाई भनेको थिएँ, सेम जो यो तपाईँको युट्युब च्यानलको नाम छ यसैमा तपाईँले के गर्नुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ। यसैमा क्लिक गरेर यहाँ तपाईँले देख्नुभएको छ इन एनिमेसन देख्नुभएको छ माथि, इन एनिमेसनमा तपाईँले के गर्ने हो, क्लिक गर्ने। यति गरिसकेपछि तपाईँले यहाँ विभिन्न किसिमकोहरूको एनिमेसनहरू तपाईँले देख्न सक्नुहुन्छ। जस्तै तपाईँको युट्युब च्यानल यसरी आएको, अनि यस्तोको स्लाइड राइटबाट लेफ्टबाट है, तपाईँले विभिन्न किसिमले चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूको लागि के राख्न चाहेँ, यसरी तपाईँले यसरी पनि राख्न सक्नुहुनेछ, अथवा तल स्क्रोल डाउन गर्दै लेटर बाई लेटर यसरी तपाईँले राख्न सक्नुहुन्छ। तपाईँको यो तल देखेको तपाईँले यहाँ देख्नुभएको छ, जो तपाईँले यहाँ आफ्नो स्पिडहरू देख्नुभएको छ, तपाईँले स्पिड छिटो गराउन चाह्यो भने स्पिड त्यही अनुसार तपाईँले राख्न सक्नुहुन्छ। यस्तै गरी तपाईँले विभिन्न किसिमले चाहिँ तपाईँले एनिमेसन राख्न सक्नुहुन्छ। ब्याक आएर तपाईँले यहाँ देख्नुभएको छ, जो तपाईँलाई मैले देखाएको थिएँ, जो मेरो इन्ट्रोमा फर्स्टमा इन्ट्रोमा के थियो, एनिमेसन चाहिँ के भएको थियो, सर्कलमा आइरहेको थियो। तपाईँले जो आफ्नो युट्युब च्यानलको नाम छ यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेर तपाईँले के गर्ने हो, आफ्नो जो च्यानल छ, जो मैले तपाईँलाई फर्स्टमा मेरो इन्ट्रो देखाएको थिएँ नि, रिङ्गिङ भइरहेको थियो, त्यस्तै टाइपको बनाउन तपाईँले डाइरेक्ट तपाईँले कहाँ क्लिक गर्ने, ओभरअल एनिमेसनमा यहाँ तपाईँले देख्नुभएको छ, तपाईँले यहाँ क्लिक गर्नु होला। ओभरअल एनिमेसनमा तपाईँले के गर्ने हो, क्लिक गर्ने हो।
यहाँ क्लिक गरिसकेपछि तपाईँले विभिन्न किसिमका तपाईँले अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँ तपाईँले थोरै स्क्रोल डाउन गरेर जानुभयो भने तपाईँले एउटा रिङ देख्नुहुन्छ, यहाँ रिङ देख्नुहुन्छ जो तपाईँलाई यहाँ देखिरहेको छ रिङमा। यसमा तपाईँले क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईँ के हुन्छ, तपाईँको यो जो युट्युब च्यानलको नाम हुन्छ त्यो रिङ्गिङ घुम्न सुरु गर्छ। यति गरिसकेपछि तपाईँलाई मैले एकचोटि क्लिक गरेर देखाउँछु फर्स्टदेखि। यसरी तपाईँको एउटा युट्युब च्यानलको नामसहित एनिमेसनको साथमा चाहिँ तपाईँको एउटा के भन्छ इन्ट्रो तयार भइसकेको छ। तपाईँको अब कुन सम्बन्धी भिडियो हो, त्यसमा आफ्नो कुनै टेक्निकल सम्बन्धी हो या आफ्नो भ्लगिङ हो, गेमिङ हो, स्पोर्ट हो, त्यसको लागि पनि तपाईँले राख्न चाहनुहुन्छ भने तपाईँले फेरि यो लेयरमा क्लिक गर्नुहोला। लेयरमा क्लिक गरिसकेपछि तपाईँले टेक्स्टमा क्लिक गर्नुहोला। टेक्स्टमा क्लिक गरेर तपाईँले के हेर्ने हो, जस्तै मेरो टेक्नोलोजी साइन्स एन्ड टेक्नोलोजी हो, त्यसरी मैले चाहिँ टेक्निकल भिडियो क्रिएटर, यस्तै तपाईँले जुनसुकै तपाईँको जस्तै गेमिङ हो भने गेमिङ लेख्न सक्नुहुन्छ। त्यसो म चाहिँ के लेख्छु यहाँ,
TECHNICAL technical video यति।
तपाईँको जस्ट तपाईँहरूलाई मैले के गर्नको लागि देखाउनको लागि मैले तपाईँलाई के गरिरहेको छु, मैले यो देखाइरहेको छु। यसलाई पनि सेम तपाईँले जो यहाँ तपाईँले यता साइडमा फ्रन्टवाला अप्सन देख्नुभएको छ, फ्रन्टमा गएर यसको साइजहरू तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले कुन स्टाइलको राख्नु, जुनसुकै स्टाइलको पनि तपाईँले गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। म चाहिँ यो स्टाइलको राख्न चाहेँ, ओकेमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईँको जो यसको लेन्थ छ नि, यसको लेन्थमा तपाईँले सेम जो माथिको इन्ट्रो छ त्यही अनुसार तपाईँको यसको लेन्थ पनि बढाइदिनु होला। बढाइसकेपछि तपाईँले अब यसमा एक काम गर्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई म क्लिक गरेर देखाउँछु। यस प्रकारले चाहिँ तपाईँको के हुन्छ, डाइरेक्ट कुनै एनिमेसन छैन, कुनै पनि हरकत छैन त्यसलाई चाहिँ कुनै एनिमेसन बनाउनको लागि तपाईँले के गर्ने, जो तपाईँको तलको छ नि टेक्निकल भिडियोमा, यसमा चाहिँ तपाईँले के गर्ने, क्लिक गरेर तपाईँले इन एनिमेसनमा क्लिक गर्ने। इन एनिमेसनमा क्लिक गरेर तपाईँले यहाँ जुनसुकै स्टाइलको राख्न सक्नुहुन्छ। तपाईँले स्क्रोल डाउन गरेर जानु, तपाईँले चाहिँ मैले लेटर बाई लेटर आउँछ एउटा, यसमा क्लिक गर्न चाहेँ। यसरी चाहिँ तपाईँले साइज पनि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ तल छिटो गर्न चाहनुहुन्छ या ढिलो गर्न चाहनुहुन्छ तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यसलाई थोरै ढिलो ढिलो गर्न चाहेँ। यसो गऱ्यो भने चाहिँ के हुन्छ तपाईँको बिस्तारै यसरी आएको मैले बनाउँछु। यति गरिसकेपछि तपाईँले फेरि एकचोटि क्लिक गरेर हेर्नु होला। यति गरेर तपाईँले फेरि लास्टमा फेरि के हेर्ने, सेम यसलाई नै आउट एनिमेसनमा गएर, यहाँ आउट एनिमेसनमा गएर तपाईँलाई के हो स्लाइड डाउनमा क्लिक गर्छु मैले चाहिँ। यति गरिसकेपछि यहाँ तपाईँ लास्टसम्म हेर्नु होला एकचोटि, तपाईँको यसरी तलतिर झरेको हुन्छ यो। यसरी तपाईँको के भन्छ एउटा आफ्नो युट्युब च्यानलको लागि एउटा राम्रो प्रोफेसनल इन्ट्रो चाहिँ तपाईँले बनाइसक्नु भएको छ, जो मैले तपाईँलाई अगाडि देखाएको छु सेम टु सेम त्यस्तै तपाईँले इन्ट्रो बनाइसक्नु भएको छ। साथीहरू, तपाईँले यति गरिसकेपछि के हो, तपाईँले एउटा आफ्नो युट्युब च्यानलको लागि प्रोफेसनल इन्ट्रो चाहिँ तपाईँले बनाइसक्नु भएको छ। त्यसै गरी तपाईँलाई आफ्नो युट्युब च्यानल एकदम प्रोफेसनल बनाउनको लागि तपाईँले आफ्नो युट्युब च्यानलको लोगो बनाउनु पर्ने हुन्छ। अनि त्यस्तै गरी तपाईँले आफ्नो युट्युब च्यानलमा विभिन्न किसिमका इन्ट्रोहरू लगाउन सक्नुहुनेछ, थम्बनेल लगाउनु। थम्बनेल भनेको के हो भनेको मेन तपाईँको युट्युब च्यानलमा भ्युज आउने र सब्सक्राइबर आउने भनेको वाच टाइम आउने भनेको तपाईँको के हो, मेन तपाईँको थम्बनेल हो। थम्बनेल ले तपाईँले के बुझ्नु, थम्बनेल भनेको के हो, थम्बनेल भनेको यदि तपाईँलाई थाहा छैन भने तपाईँलाई म देखाइदिन्छु। युट्युब च्यानल ओपन गरिसकेपछि तपाईँले जो यो फर्स्टमा देख्नुहुन्छ नि, यो तपाईँले देखिरहनु भएको छ अगाडि, जो तपाईँले चाहिँ यसको थम्बनेल हेरेर चाहिँ तपाईँले भिडियो कस्तो छ भनेर तपाईँले त्यहीँबाट तपाईँले थाहा पाइसक्नुहुन्छ। त्यही भएर थम्बनेल बनाउनु एकदमै जरुरी छ साथीहरू। यदि तपाईँले थम्बनेल बनाउन आउँदैन, थम्बनेल कसरी बनाउने भन्ने खोजीमा हुनुहुन्छ भने साथीहरू तपाईँलाई मैले यहाँ माथि एउटा भिडियो दिएको छु, त्यो भिडियोमा गएर तपाईँले क्लिक गर्नु। यहाँ तपाईँलाई माथिपट्टि यहाँ कर्नरमा एउटा भिडियो दिएको छु साथीहरू, त्यहीँ गएर तपाईँले के गर्न सक्नुहुन्छ, क्लिक गरेर चाहिँ थम्बनेल कसरी बनाउनु भन्ने कुरा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुको साथसाथै बेल आइकनमा क्लिक गर्नुहोला, ताकि बाँकी दिनहरूमा म तपाईँहरू समक्ष यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु।